ढिले भए पनि एउटा पहिलोचोटि यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फ्लाइओभर ब्रिज बनेको छ र अब अरू पनि धेरै बनाउनु बाँकी छ। अब यही ब्रिजको कमी कमजोरी र चाहिँ जे जे लुपहरू छन् त्यसलाई चाहिँ करेक्सन गरिकन छिटो से छिटो अरू ठाउँमा पनि फ्लाइओभर ब्रिज जरुरी काठमाडौँको लागि भएको हुनाले त्यसको लागि पनि सम्बन्धित मन्त्रालयले अहिलेदेखि डिपिआरदेखि लगायत तयारी गर्नको लागि चाहिँ हामी निर्देशन गर्छौँ। मलाई लाग्छ 1-1.5 वर्ष कम्तीमा ढिला भए तापनि राम्रै बनेको अहिलेसम्म देख्नमा आएको छ र जुन हिसाबबाट चाहिँ यो बनेको छ यसरी चाहिँ तल पनि चाहिँ एउटा त्यहाँ पार्किङ सार्किङको गर्न सक्यो भनेदेखि एउटा ग्रेभल हालिकन भर्नेलाई चाहिँ थोरै ठाउँ छ, त्यो पनि ग्रेभलले प्याक गर्दाखेरि इन्डियातिर अरू मुलुकको जस्तो चाहिँ अति आधुनिक टाइपको चाहिँ फ्लाइओभर ब्रिज बनाउनको लागि सम्बन्धित निकायलाई चाहिँ समितिबाट निर्देशन गर्नेछ। होइन, अब के छ भनेदेखि यो जतातिर कुरा गरे पनि हुन्छ, धरहरा चाहिँ कम्प्लिट नगर्दैमा उद्घाटन गरिदियो भनेदेखि यो बत्ती सत्ती हो, 1% तलमाथिमा यसले केही फरक पर्दैन। र सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि 5 वर्षसम्म सानोतिनो कमी कमजोरी कहीँ दब्यो सब्यो भनेदेखि कन्ट्र्याक्टरले नै त्यसलाई चाहिँ बनाउनु पर्ने भएकोले अब उद्घाटन कसले गर्ने कसले यो गरेकोतिर यो चौवन्नी कुरोमा हामी लाग्न हुँदैन। राम्रो काम छ, कन्ट्र्याक्टरले राम्रो गरिराखेको छ, त्यो हामीले देखेको छ, काहीँ ऊ छैन। जेसुकै होस् विभिन्न बाधा अवरोध काली माटी निस्क्यो, त्यसले गर्ने डिजाइनिङ गर्दाखेरि पनि टाइम लाग्यो र चाहिँ जुन पैसामा एमाउन्टमा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसैमा लागत गर्नु भनेको त खुसीको।